पञ्चमूल कृषि सडक खण्ड यो समयमा मर्मत गर्नुपर्ने देखिन्छ, किनकि हामीले यो पञ्चमूल कृषि सडक खण्डलाई यही कृषकको लागि जब धान पाक्यो, यही धान पाकेको समयमा अब कृषकले पराल बोक्न, धान बोक्न, घाँस बोक्न, भटमास बोक्नको लागि सहज होला भनेर थुप्रै लगानी गरेर धेरै साथीहरूको पहलमा धेरै मेहनतमा यो चाहिँ बाटो खन्नुभएको थियो। र अब धेरै को एउटा जनगुनासो पनि आएको छ। यदि यो पञ्चमूल कृषि सडक खण्ड समयमा मर्मत हुन सक्यो भने हामीले धान परालहरू यही बाटो गरेर हामीले आफ्नो यहाँसम्म ल्याउने थियौँ, होइन, घर घरसम्म पुर्याउने थियौँ भन्ने धेरैको एउटा चाहिँ जिज्ञासा आएको छ। र त्यसपछि मैले यहाँ मनोभाव बुझेर मैले हाम्रो चाहिँ यो गाउँपालिका र हाम्रो ओडाका चाहिँ हाम्रा जनप्रतिनिधि साथीहरू प्लस जुन बाटो समितिका सदस्यदेखि लिएर समितिका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि मैले यो एउटा चाहिँ यति बेला तपाईँहरूले एकदमै जोड दिएर यो एक दुई दिनमै आज भोलिमै तपाईँहरूले अब चाहिँ जोड दिनुभयो भने अब मान्छेले धान काटेर ठटाएर अब बोरा बोक्न थालिसक्नु भएको छ। अब आज भोलिमै बन्यो भने धेरै महानुभावहरूलाई, यहाँका जनताहरूलाई यो बाटोले सुलभ हुने थियो। र तसर्थ यो बेला आँधीखोला गाउँपालिकाको र हाम्रो ओडाको ध्यान चाहिँ यो पञ्चमूल कृषि सडक खण्डमा जाओस् र यहाँ थुप्रै बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको खेतहरू सबै तल छ र अब धानहरू परालहरू ल्याउने बेला भएको छ र अहिले नै यो बाटो बनाउन सकियो भने ठुलो एउटा चाहिँ यहाँको जनताले लाभ लिने थिए र सरकार भएको ओडा कार्यालय र गाउँपालिका भएको अनुभूति गर्ने थिए। धन्यवाद।